जल तथा ऊर्जा आयोगको अध्ययनले 48,000 मेगावाट जलसायुक्त आयोजना र 1,20,000 मेगावाट नेपालमा उत्पादन क्षमता रहेको देखाए पनि Q25मा झार्ने हो भने 2 लाख मेगावाटभन्दा बढी उत्पादन क्षमता हुन्छ र अहिले 3600 मेगावाट हेर्ने हो भने उत्पादनको क्षमतालाई अहिले 4% भन्दा कम, अझ हामीसँग 1,96,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता छ। नेपाल विद्युत ऐन 2049 साल सरकारले ऊर्जा निजी क्षेत्रको लगानी भित्र्याउने नीति कारणले निजी क्षेत्र आउनु अघि देशको कुल उत्पादन 252 मेगावाट मात्र रहेकोमा निजी क्षेत्रको प्रवेशपछि अहिले 3625 मेगावाट पुगेको छ र निजी क्षेत्रको हिस्सा भनेको झन्डै झन्डै 2900 मेगावाट 81% जति छ र निजी क्षेत्रलाई अहिले पनि 4200 मेगावाटका आयोजनाहरू विभिन्न अवस्थामा छन् निर्माण र कतिपय आयोजनाहरू झन्डै 2-4 हजार मेगावाटका आयोजनाहरू पिपिए गरेर बसेका छन् र 10 र यी सबै गरेर अहिलेसम्म 11,421 मेगावाटका आयोजनाले पिपिए सम्पन्न गरेको छ। यसका हवाला भर्खरै ऊर्जा मन्त्रालय तथा विद्युत प्राधिकरणले 4966 मेगावाटका आयोजनालाई चाहिँ पिपिए गर्ने र 960 मेगावाटका सोलरलाई पनि आयोजनालाई पिपिए गर्ने भनेर भनेको छ। र यसरी हेर्दा झन्डै झन्डै 82-83मा 17,000 मेगावाटको लक्ष्य पुग्ने देखिन्छ। र नेपाल विद्युत विकासबाट उत्पादन अनुमति पाएका र सर्वेक्षण पाएका टोटल गरेर 725 आयोजनाको कुल क्षमता 34,484 मेगावाटका आयोजनाहरूले हालसम्म लाइसेन्स लिएका छन् र यी आयोजना निजी क्षेत्रबाट करिब 13 खरबभन्दा बढी लगानी भइसकेको र आगामी 10 वर्षको आयोजनामा निजी क्षेत्रले 30 खरबभन्दा बढी लगानी हुनेछ। र यति मात्र होइन, गत आर्थिक वर्षमा 17 अरब बराबरको बिजुली बेचेर नेपाल खुद निर्यातकर्ता मुलुक बनेको छ भने चालु वर्षमा 23 अरब निर्यात गर्ने लक्ष्यका साथ अगाडि बढेछ। विद्युतकै कारण नेपालको निर्यात बढ्दो र आयात घट्दो क्रममा छ र नेपालको उत्पादनमूलक उद्योगमा का क्षेत्रमा सबैभन्दा बढी लगानी रहेको छाता र साझा संस्था स्वतन्त्र ऊर्जा उत्पादन संस्था नेपाल रहेको कुरा पूर्व प्रधानमन्त्रीज्यू लगायत विशिष्ट व्यक्तित्वहरू समक्ष राख्न पाउँदा अत्यन्त हर्षित भएको छु। र कुनै पनि क्षेत्रको सफलताका पछाडि सरकार र उसले बनाएको नीति भूमिका महत्त्वपूर्ण हुन्छ र 2049 साल र 2055 सालमा पिपिए खुलाउने नीतिले त्यसपछिका विभिन्न नीति योजना कार्यक्रमले र करिब 11 वर्ष अघि तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको पालामा नेपाल र भारतबीच विद्युत व्यापार सम्झौता पिटिए ऊर्जा विकासको महत्त्वपूर्ण रहेको छ। र यसका साथै आजका प्रमुख अतिथिज्यू तत्कालीन प्रधानमन्त्रीको पालामा 2078 सालमा कार्तिकमा पहिलो पटक 39 मेगावाट बिजुली भारतमा निर्यात सुरुवात भएको थियो र तत्कालीन समयमा भारत भ्रमणको क्रममा भएको 325 मेगावाटको थप विद्युत निर्यात गर्न नेपाल भारतबीच भएको सहमतिसँगै आजका प्रमुख अतिथि तथा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको ऊर्जा क्षेत्रको सहकार्यलाई संयुक्त vision, Joint Vision Statement on Power Sector कोअपरेसनमा उल्लेख भएका प्रावधानहरू नेपालको ऊर्जा विकासको लागि महत्त्वपूर्ण मानिन्छ। 28,500को लक्ष्य लिएकोले 2082 सालसम्म 83सम्म एउटा ट्याक्स फ्रीका कुराहरू थिए, यसलाई 92, 93, 2035 सालसम्मको लागि गरिदिनको लागि अनुरोध पनि गरेँ। र भ्याटका कुराहरू छन्, हामीले भ्याट क्लेम गर्न पाउँदैनौँ, भ्याटलाई जिरो गरिदिनुपर्छ भनेर भनेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, हुन त भर्खरै एउटा कमिटी पनि बनेको छ, त्यसमा इप्पानको तर्फबाट पनि प्रतिनिधि भनेर भन्नुभएको छ। तुरुन्तै विद्युत व्यापारको लाइसेन्स दिएर नेपालका निजी क्षेत्रलाई पनि अगाडि बढाइदिने र ट्रान्समिसन लाइनमा पनि नेपालका निजी क्षेत्रलाई अगाडि बढाइदिने गरिदिनु पर्यो माननीय मन्त्रीज्यू, चाँडोभन्दा चाँडो। र ऊर्जा क्षेत्रको पुनर्संरचनाको कुरा छ, नेट जिरोमा पुर्याउने कुराहरू छ। त्यसैले गर्दाखेरि थुप्रै र सबभन्दा ठुलो कुरा सुरक्षाको कुरा छ। माननीय मन्त्रीज्यू, प्रमुख अतिथिज्यू, थुप्रै ठाउँमा हामीले तोडफोड आजका दिनमा पनि भोगिरहेका छौँ। त्यस कारणले गर्दा छुट्टै खालको एउटा सुरक्षाको व्यवस्था गरिदिने व्यवस्था गर्नुपर्छ। यो भन्दै देश समृद्धका लागि जिम्मेवारपूर्वक तरिकाले निजी क्षेत्रका प्रबन्धकहरूले व्यवसाय गरिरहेको बेला नेपाल सरकार र यससँग सम्बन्धित निकायबाट हामीले दुःख पाइरहेका छौँ र विगतमा हामीले नीतिका लागि लड्नु परेको थियो र खालि कार्यान्वयन र पीडा र समाधानका लागि लडिरहेका छौँ र अहिले कार्यान्वयन विगतकादेखि समस्या त छँदैछ, अझ विगत सरकारले अघि सारेका र खुला उदारवाद नीति पछिल्लो सरकारले ल्याउन थालेका प्रावधानहरू विरुद्ध लड्नुपर्ने अवस्था सिर्जना भएको छ र विद्युत आयोजनाहरूको निर्माणमा समेत गम्भीर असर पर्ने खालका निर्णय र गतिविधिहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाबाट हुन थालेपछि हामी लगानीकर्ताहरू त्रसित भई लगानीका लागि हतोत्साहित हुने अवस्थामा पुगेका छौँ। देशको कुल गार्हस्थ्य उत्पादनमा ठुलो योगदान दिइरहेको र स्वदेशमै 7 लाखभन्दा बढी रोजगारी दिएको र आजसम्म हामीले 3300 किलोमिटरभन्दा बढी सडक निर्माण गरिसकेका छौँ। सिँचाइ, हस्पिटल, पुल र थुप्रै क्षेत्रमा हामीले योगदान गरिसकेका छौँ। त्यसैले गर्दाखेरि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, आगामी नीति योजना र कार्यक्रम बनाउनलाई भन्नुभन्दा अगाडि निजी क्षेत्रलाई पनि सोचेर अगाडि बढिदिनुपर्छ भन्ने लाग्छ। र विगतका सरकार चाहिँ सहजीकरण ऊर्जा विकासमा यति धेरै प्रगति भएको र फेरि सरकारकै कारणले ऊर्जा क्षेत्र सिद्धिने हो कि भन्ने अवस्था सिर्जना भएको हुनाले गर्दा हामीले महसुस गरेका छौँ। प्रमुख अतिथिज्यू, आगामी दिनमा निजी क्षेत्रलाई उत्साहित बनाउने खालका महत्त्वपूर्ण पहल कदम हुनेछ भन्ने आशा गरेका छौँ। र अन्त्यमा अत्यन्त व्यस्त समयका बावजुद इप्पानको 23औँ वार्षिक साधारण सभाका प्रमुख अतिथिको रूपमा उपस्थित भई दिनुभएकोमा पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवा, यसै गरी माननीय ऊर्जा मन्त्री, ऊर्जा राज्य मन्त्री, पूर्व ऊर्जा मन्त्री, श्रद्धेय प्रधानमन्त्रीका विज्ञ सल्लाहकार, मुख्य सचिवज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यूहरू लगायत यहाँ एक्सिलेन्सिज, अरू विभिन्न एम्बेसीबाट आउनुभएका रिप्रेजेन्टेटिभ र विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हामी ऊर्जा क्षेत्रमा क्रियाशील रहेका र थुप्रै खालका समस्याहरूका बावजुद अगाडि बढ्नुपर्ने कारणले गर्दाखेरि यहाँ रहेका ऊर्जासँग सम्बन्धित रहेका अन्य सङ्घ संस्थाहरूलाई पनि समेट्दै देश सङ्घीयतामा गएकाले सङ्घीयता र सोही अनुरूप संस्थाको प्रादेशिक रूपमा अघि बढ्ने गरी साधारण सभाबाट यस संस्थालाई महासङ्घीय संरचनामा रूपान्तरण गर्ने योजना अघि बढाएको पनि सर्वसाधारणमार्फत घोषणा गर्दछु। हस्, धन्यवाद।